Hello guys, good morning. 3-4 दिन भयो मैले चाहिँ भिडियो पनि तपाईहरुसँग सेयर गरेको छुइनँ, अपलोड गरेको छुइनँ, किनभने कहीँ जाइ भएको छैन, कहीँ गएकै छैन, घरकै त्यो घिसापिटा के नै बनाउनु, तपाईँलाई पनि बोरिङ हुन्छ होला। फिलहाल अहिले चाहिँ म हैदराबादमा छु। जसले रेगुलर मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई त थाहै होला म कहाँ छु, मलाई के भएको छ भनेर। सो नयाँ भ्युवर्सहरूलाई चाहिँ म भनिदिन चाहन्छु कि अहिले चाहिँ म हैदराबादमा छु, 15 दिन भयो आएको चाहिँ। र आज चाहिँ म आफ्नै व्यथा लिएर आएको छु। व्यथा भन्दा पनि म व्यथा, मेरो आफ्नो व्यथा, आफ्नो कथा, मेरो के अरे के भन्नु अब खुट्टाको मेरो फ्र्याक्चर भएकोदेखिको मैले तपाईँहरूसँग सेयर गरि नै रहेको छु। अपलोड प्रत्येक कुरा मैले सानो सानो भए पनि अपलोड गरिरहेको छु, तपाईँहरूलाई सेयर गरिरहेको छु। तर नयाँ भ्युवर्सहरूलाई चाहिँ म भन्न चाहन्छु कि मेरो चाहिँ खुट्टा चाहिँ 11 डिसेम्बर 2024 चाहिँ राति 8 बजी मेरो दाहिने खुट्टा चाहिँ स्लिप, बाथरुममा स्लिप भएर चाहिँ फ्र्याक्चर भएको हो। र त्यो डिसेम्बर र आज चाहिँ हो 26 जुन 2025 र 26 जुन र 2025 यो 6 महिनाको भित्रको चाहिँ मेरो चाहिँ के के चाहिँ अपडेट रहेछ मेरो खुट्टाको। त्यहाँदेखिको डिसेम्बरदेखिको जुनसम्मको चाहिँ मैले के के भोगेँ, म वकरमा कसरी हिँडेँ, मलाई कसरी बोक्यो, मेरो के भन्ने एभ्रिथिङ अब मैले चाहिँ कसरी चाहिँ बिताएँ होला। अब हात भाँच्यो भने त केही छैन, यसरी हिँड्दा भइगयो हो। हुन त मेरो यो दाहिने हात पनि भाँचेकै हो र दाहिने खुट्टा पनि भाँचेको, तर हात र खुट्टामा चाहिँ यति डिफ्रेन्स हुँदो रहेछ। हात त यसरी झुन्डाएर केही काम गर्दा पनि भयो, खानासाना बनाउँदा पनि भइहाल्यो, तर खुट्टा चाहिँ एकदमै हाम्रो जिउको लोड पुरै लिनुपर्छ यो खुट्टाले। त्यही कारणले खुट्टा चाहिँ एकदमै साह्रो रहेछ। सबैभन्दा मेन चाहिँ मेरो चाहिँ अब टट्टी पिसाबको लागि नुहाउनु, त्यो चाहिँ मलाई एकदमै प्रब्लम हुन्थ्यो। तर त्यो पनि मैले तपाईँहरूसँग सेयर गर्दा टट्टी पिसाब गरेको सेयर गरेको छुइनँ, त्यो त गर्नु पनि भएन। अनि र त्यही म चाहिँ आज त्यही नै लिएर आएको छु कि तपाईँहरूलाई चाहिँ म देखाउँछु। सानसानो मैले चाहिँ त्यो पहिलाको भिडियोदेखिको सानसानो क्लिप चाहिँ मैले राखेर चाहिँ जोडेको छु र सानो भिडियो बनाइदिएको छु। सो तपाईँहरू अल्छी नमानिकन अलिकति छ, सायद 7-8 मिनटको होला, धेरैभन्दा पनि हेरिदिनुहोस्। र नयाँ भ्युवर्स हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। सो 11 तारिक त्यस्तो भयो र 12 तारिक चाहिँ के भयो त्यो तपाईँहरू आफै हेर्नुहोस्।
सो 12 डिसेम्बर 2024मा चाहिँ मलाई चाहिँ लग्यो हस्पिटल। अब हस्पिटलमा के कसो भन्छ र मेडिकल मालबजार नर्सिङ होममा, र त्यहाँ चाहिँ अब सर्जरी गर्नै पर्ने अरे, प्लास्टर गरेर हुँदैन अरे। र एक दिनपछि चाहिँ मेरो सर्जरी भयो र 2 दिन बसेर चाहिँ मलाई डिस्चार्ज पनि गरिदियो। र मेरो चाहिँ सबै कुरो बेडमै ब्रस गर्नु, खानु, दबाई फेरि हेर्नुहोस् कति चाहिँ किसिमको, 6-7 किसिमको दबाई मलाई खाँदा खाँदा आधा घन्टा टक्कै लाग्थ्यो। र मेरो चाहिँ उठ्नु बस्नु पनि अरूमाथि डिपेन्ड थिएँ म चाहिँ। र बिचरा नन्द आएर नि मलाई स्याहार्यो कति दिन चाहिँ, र उसले नुहाइ धुवाइ गरिदिन्थ्यो। र फेरि सुत्नु बस्नु चाहिँ मलाई प्रब्लम हुन्थ्यो र मलाई चाहिँ एकजना एकदमै डिपेन्ड थिएँ म चाहिँ अरूमाथि। र त्यति मात्र होइन, एक दिन दुई दिनपछि चाहिँ मेरो एकदमै पेनफुल ड्रेसिङ हुन्थ्यो। र बिस्तारै बिस्तारै अब सबै कुरो युज टु हुन्छ भन्छ नि, त्यस्तै भयो। म चाहिँ अब दुखेको सहँदा सहँदा अब चाहिँ बानी पनि भइसक्यो मलाई चाहिँ दुखेको सहने, र अलिक कम्ती पनि भयो मेरो। दुई तिनवटा ड्रेसिङ भए पछाडि चाहिँ अलिक सहनु लायकको नै हुन थाल्यो। र देउरानी र बुढो भएर चाहिँ मलाई डेली घाम ताप्नु बाहिर भित्र निकाल्थ्यो। र देउरानी पनि बिचरा, उसलाई चाहिँ धेरै धेरै धन्यवाद छ, मलाई एकदमै स्याहारेको छ उसले। काम धन्दा सकेर पनि मलाई पकाइ तुल्याइ खुवाउँथ्यो। र माइली दिदीलाई पनि धेरै धेरै धन्यवाद छ मेरो, र उसले पनि आएर मलाई स्याहार सुसार गरेको छ। र यसरी नै अब मेरो बुढोले पनि एकदमै, मेरो बुढोलाई चाहिँ एकदमै धेरै धेरै नै धन्यवाद छ। सबभन्दा सपोर्टिभ चाहिँ मेरो बुढा हो। उसले बस्नु, खानु, उठ्नु, ब्रस गराउनु, मेरो टट्टी पिसाब सबै उसले हेरेको छ। उसलाई चाहिँ अलराउन्डर भन्दा पनि हुन्थ्यो, किनभने फिजियोथेरापीदेखिको लिएर उसले ड्रेसिङ पनि गर्थ्यो, इभन खाना पनि मसँगै खान्थ्यो, ताकि मलाई चाहिँ एक्लो फिल नहोस् भनेर।
र त्यति मात्र होइन, म चाहिँ त्यति बेला चाहिँ उठेर भिडियो सिडियो बनाउने अवस्थामै थिएन र त्यति बेला चाहिँ मेरो भान्जीहरूले आएर मेरो भिडियो बनाइदियो, मेरो भ्लग बनाइदियो, रोकिएन। तपाईँहरूले सबै कुरो हेर्नु सक्नुभयो के कस्तो सबै अपडेट। इभन मेरो सानो गोलुमोलुले पनि मलाई चाहिँ एकदमै सपोर्ट गरेको छ।
र यसरी नै 15 दिन ए सरी 1.5 महिना चाहिँ बित्यो र म चाहिँ अब सुत्नुलाई रेडी छु, तर बुढाले चाहिँ मलाई पहिलाको जस्तो लागेर उसले चाहिँ सुताउनु खोज्दैछ, तर म चाहिँ आफै उठ्ने सुत्ने बस्ने भएँ। फेरि 24 जनवरी 2025 को दिन चाहिँ 1.5 महिनापछि चाहिँ मेरो फेरि चेकअपको लागि मलाई चाहिँ अब हस्पिटल जानुपर्ने म चाहिँ। र हस्पिटलमा चाहिँ फेरि डक्टरले चाहिँ फेरि अपरेसन अरे एक्सरे गऱ्यो र दबाईहरू फेरि लेखिदिएको छ। र खुट्टा पनि अलिक सुन्निनु कम्ती भयो, घाउ पनि अलिक कम्ती नै छ, सुक्नु थालेको छ घाउ पनि। 25/1/2025 1.5 महिनापछि चाहिँ मैले भुइँमा खुट्टा राखेको हो। यसरी वकरमा हिँड्नुपर्छ अब चाहिँ भनेर डक्टरले सजेस्ट गर्नुभयो र एउटा खुट्टा यसरी राखेर चाहिँ खोल्च्याङ खोल्च्याङ गर्दै हिँड्नु थालेँ। र बिहान बेलुका मलाई अब चाहिँ बोक्नु परेन, आफै भित्र बाहिर वकरमा गर्न थालेँ।
र 7/2/2025 मा चाहिँ म फेरि मालबजार गएँ फिजियोथेरापीको लागि। र फिजियोथेरापी चाहिँ एकदमै मस्ट रहेछ, त्यो चाहिँ गर्नै पर्ने। र मालबजार दिदीहरूकोमा म चाहिँ एक हप्ता जस्तो बसेँ र फिजियोथेरापी गर्न थालेँ र 5वटा चाहिँ मैले चाहिँ फिजियोथेरापी पनि गरेँ। र मेरो 5वटा फिजियोथेरापी भइसके पछाडि चाहिँ फिजियोथेरापिस्टले भन्नुभयो यो जुन चाहिँ इन्जर्ड खुट्टा छ त्यो चाहिँ म यसरी हावामै धेरै राख्थेँ, एउटा खुट्टाले मात्रै हिँड्थ्यो, त्यसो नगर्नु, यसरी टेक्नुपर्छ भनेर चाहिँ उसले सिकाइदिनु भयो। र म त्यसरी नै हिँड्न थालेँ, प्र्याक्टिस गर्न थालेँ। र एक हप्ता पनि बित्यो र दिदीहरूसँग बिदाबारी लिएर चाहिँ अब चाहिँ म चाहिँ फेरि घरतिर फर्केको।
र घर आएपछि चाहिँ फेरि म प्र्याक्टिस गर्न थालेँ, तर मलाई एकजना चाहिँ चाहिन्थ्यो, लड्छ ओर्छ भनेर चाहिँ मलाई डर लाग्थ्यो। र एक हप्ता त्यसरी नै हिँड्ने पछाडि चाहिँ मलाई चाहिँ एक्लै हिँड्ने कन्फिडेन्ट आयो र म चाहिँ एक्लै यसरी नै प्र्याक्टिस गर्थेँ। सो यो पनि कन्फिडेन्ट आयो, अब चाहिँ म स्टिकमा पनि हिँड्नु सक्ने रहेछु भनेर। र 28 मे 2025 मा चाहिँ मेरो वकिङ स्टिक पनि आयो र अब चाहिँ म चाहिँ वकिङ स्टिकमा यसरी हिँड्न थालेको छु, वकर चाहिँ छोडिदिएको छु र म चाहिँ यसरी नै प्र्याक्टिस गर्न थालेँ।
सो गाइज, तपाईँहरूले हेरिहाल्नुभयो डिसेम्बरदेखिको जुनसम्मको मेरो सानो जर्नी, 6 महिनाको जर्नी। सो तपाईँहरूलाई के कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला नेक्स्ट टाइम नेक्स्ट भिडियोमा। आजलाई टाटा।